हेलो गाइस, सबैजनालाई है फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो सानोबडे युट्युब च्यानलमा। र आज चाहिँ तपाईँहरूको 26 जनवरी है, सबैजना घुम्नु जानुभयो होला है। सो आज हामी चाहिँ घुम्नु गएन है, तपाईँहरू कहाँ कहाँ घुम्नु गयो जानुभयो होला कमेन्ट्समा पनि लेख्नुहोस् होला है। सो गाइस, आज चाहिँ हामी चाहिँ आफ्नै गाउँमा है सानोबडे अब मेलमिलाप पनि हुने होइन, त्यसको लागि चाहिँ सानोबडे अब गेट टुगेदरै हो भनौँ न हाम्रो लागि चाहिँ। सो होइन, आज चाहिँ हामीले यहाँनिर सानोबडे पिकनिक मनाइरहेछ हो हाम्रो सानो समाज है, समाजको। सो अब हुँदैछ यहाँनिर है, पकाइ तुलाइ पनि हुँदैछ। सो तपाईँहरूलाई देखाउने छु है, आज चाहिँ फर्स्ट टु लास्टसम्म हेरिदिनुहोस् होला यो ब्लग चाहिँ, सानो छोटो मिठो मात्रामा बनाउने छु है। सो गाइस, तपाईँहरू हेर्नुहोस् होला है। सो अब यहाँ को को छ है सबैजनालाई म तपाईँहरूलाई देखाउने छु है। सो हेर्नुहोस् होला है गाइस। सो गाइस, आजको चाहिँ हाम्रो यहाँदेखि छ हो, यहाँ हाम्रो दा चाहिँ कुक हुनुहुन्छ। दा आज के छ हौ, के पकाउनु हुँदैछ?
ए आज अहिले के चल्दैछ?
हजुर हजुर, खोइ चिकन त देखिनँ त, भाँडाहरू मात्रै छ त अन्त।
अब चिकन हुन आँटेको छ हो, यहाँ सब्जी ऊ यहाँ छ नि त भाइ, खोलेर राखेको छ नि त, धुलो जस्तो
खोइ कहाँ छ? खोइ खोलेर देखाउने हो कि होइन, पत्याउनु पऱ्यो नि, हेरौँ त, देखाउनु त। ए हो रहेछ, हो रहेछ, हो रहेछ। अन्त त्यहाँदेखि सब्जीमा चाहिँ के हो त?
अहिले एकैचोटि सब्जीमा आलु कोपी छ, गोर्खे चटनी छ, दाल छ, अन्त अहिले त्यति नै छ।
हजुर हजुर हजुर, अहिले ए भित्रतिर हुँदैछ है।
भित्र के गर्दैछ?
यहाँ दाहरू चाहिँ हाम्रो आजको कुक हुनुहुन्छ हो, आजको सेफहरू हुनुहुन्छ हो। सो यहाँ सबैजना बसिरहेको छ, हेरौँ है। यो चाहिँ हाम्रो समाज हो सानोबडे एउटा है। सो यहाँ हाम्रो बडीहरू हुनुहुन्छ, यहाँ बडा, यहाँ सबैजना आफन्त मान्छेहरू हो। सो आजको पिकनिक चाहिँ अब है मजाले नै मनाउने, कस्तो प्रकारले मनाउनु हुने हो?
हाम्रो एक यो वर्षमा एकचोटि आउने है, यो आज चाहिँ अब 76औँ गणतन्त्र दिवस, देशको नै गणतन्त्र दिवस हो।
हजुर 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 हजुर
यो दिन चाहिँ अब हामी सबैको छुट्टीको दिन मिलाएर हाम्रो भाइ बहिनी, अब बहिनी ज्वाइँहरू कतिजना टाढो टाढोमा काम गर्नेहरू छ, अहिले छुट्टीको समयमा छ।
हजुर हजुर
त्यसले गर्दाखेरि एक अर्कामा हाम्रो पुर्बुङ समाज, हाम्रो पुर्बुङ समाज भनेर हाम्रो एउटा सानो समाज, हामी
हजुर हजुर, कति वर्ष पुग्यो त्यो पनि भनिदिनु।
21-22 परिवारबाट सुरु गरेको हामी लगभग यो अब तेस्रो वर्षमा रनिङ गर्दैछौँ।
हजुर हजुर, तेस्रो 22।
2022मा,
22मा चाहिँ फर्मेसन भएको हो, 2022
हजुर हजुर हजुर, भनेपछि
23, 24, 25, तेस्रो
मार्च।
3 वर्ष भनौँ न।
वर्षमा चाहिँ रनिङ गर्दैछौँ हामी।
हजुर
र हामी 21-22 गर्छौँ र सबै परिवारहरूले यसमा चाहिँ आज यो हाम्रो पुर्बुङ समाज बाहेक बाहिरको कतिपय हाम्रो छिमेकीहरूले पनि आजको यो पिकनिकमा चाहिँ सामेल हुँदैछ।
हजुर
र हाम्रो यो एउटा वर्षमा एक दिन एकै भाँडामा पकाएर मिठो मसिनो जस्तो पाक्छ, हाम्रो सबैको कन्ट्रिब्युसनमा 100-100 रुपियाँ मात्रै उठाएर जस्ट हाम्रो एउटा रमाइलो एक आपसमा त्यो आत्मीयता, प्रेम है, हाम्रो एकता जगाउनुको लागि चाहिँ, कायम राख्नुको लागि चाहिँ हामीले आज एउटा सानो पिकनिक आयोजना गरेको छौँ।
हजुर हजुर
सबैजनाले रमाइलो गर्नेछौँ, नाचगान गर्नेछौँ, एक अर्कामा है भाइचारा बढाउनेछौँ। त्यति नै हो, हाम्रो त्यस्तो ठुलो समाज पनि छैन, त्यति ठुलो आयोजना पनि होइन, सिम्पल एउटा।
हजुर, सिम्पल।
तर यो सिम्पल पिकनिकभित्र चाहिँ सबैको प्रेम, एकअर्काको आदर, रेस्पेक्ट है, आज्ञाकारिता, सद्भाव, आत्मीयता गाँसिएको छ।
हजुर। ए सो गाइस, तपाईँहरूले देख्नुभयो होला है, आजको अब यहाँ बडाले भन्नुभयो है, अब हाम्रो मेरो भ्लगमा कहिले पनि आएको थिएन यो चाहिँ क्या, अब यो फर्स्ट टाइम हुँदैछ हाम्रो समाजको है। सो तपाईँहरूले पनि हेर्नुहोस् होला है, हेरेर एकदम माया दिनुहोस् होला, कमेन्ट्समा राम्रो राम्रो कमेन्ट्सहरू लेखिदिनुहोस् होला है। सो तपाईँहरूलाई आज फर्स्ट टु लास्टै म तपाईँहरूलाई देखाउने छु है। सो हेर्दै गर्नुहोस् होला है गाइस है। र यी झन्डाहरू पनि यसरी है फैलाइसकेछ। सो सबैजना यहाँ यसरी बसिरहेको छ हो। एकदम भारी भरकममा छ, पछाडि गीत पनि बजिरहेछ।
कहाँ आउनु भएन? हजुर,
यहाँ चाहिँ हाम्रो कुक हो, चिकन बनिँदैछ यहाँनिर हो, एकदम दामी खुसबुले त मगमग अब हो। अनि पकाउने मान्छे नै हेरौँ न यहाँनिर आम्मा।
त्यति साह्रो भनेर नहाल्नु हौ अन्त। है मौका दियो भन न त। के दाल हालेको, चिया हालेको यो त
चिया खनाएको। ल पाक्दैछ है यो भेजहरूको लागि।
मेरो फोन त यहाँ छ, पर प्लेट एउटा प्लेटमा हाल्दा हुन्छ, त्यहाँबाट झालमुरी सालमुरी छ।
ल।
लाग्दैछ है आज हाम्रो पुर्बुङ समाजको आज 26 जनवरी 76औँ यो रिपब्लिक डेको उपलक्ष्यमा हाम्रो पुर्बुङ समाजको सबै सदस्यहरू पिकनिक है, यसो आत्मीयता, एक अर्कामा प्रेम है बाँड्नुको लागि हामी आज एक चाख एटलिस्ट वर्षमा एकचोटि रमाइलो हो। बहिनीहरू, आमाहरू, माइजूहरू, बुहारीहरू, भाइहरू सबैजना, हाम्रो यहाँ अङ्कल काकाहरू हो।
दामी कलर आएछ है त।
सन्जु दाजुलाई नुन चाख्नु दिनुपर्ने थियो।
आमा, दामी कलर आयो है। मजाको।
चिकन।
ड्यान।
फ्लेभर है। यो चाहिँ
पानी पो रहेछ झुक्किएको। ड्यान। चिकन कहाँ गयो?
चिकन यहाँ देखिनस्?
ए, चिकन हो यो। भयो।
दाल।
दाल पनि छ गाइस।
चटनी।
चटनी गोर्खे।
त्यहाँ बाम।
यता बाम। खोल्नु न अलिकति।
हुन्छ सर।
आम्मा।
काका आउनुहुन्न काकी?
खाऊ, खाऊ। को चाहिँ? यही गीतमा नाच्छु भनेर कहाँ गयो त्यो? टाप दियो त्यो। प्र्याक्टिस गर्दैछ क्या भित्र गएर त्यो।
टोइलेटमा हो।
नाच्छु कि नाच्छु, दामी गीत छ, हाल्दे भनेर कहाँ गयो?
नमस्ते।
नमस्कार।
अब गुड मर्निङबाट सुरु गर्नु पनि अब हामी गुड इभिनिङमा पुगिसक्यो हो। र पनि विशेष तपाईँहरू सबैलाई यो हाम्रो पुर्बुङ समाजको यो सानो वनभोज पिकनिकमा सहभागिता जनाइदिनु भएकोमा विशेष तपाईँहरूलाई धन्यवाद चढाउँदछु। आज कहाँ कहाँ जाने, कता कता जाने यो प्लानहरूलाई पनि पन्साएर चाहिँ यसरी एकता है, प्रेममा यसरी बाँधेर यसरी आज आइदिएकोमा सबैजनालाई धन्यवाद चढाउँदै र विशेष हाम्रो आदरणीय आन्टीलाई पनि एकदम, नियमित आन्टीज्यूलाई पनि एकदम धन्यवाद है। तपाईँले अब हाम्रो लागि हाम्रो यो समाजमा आफ्नो बहुमूल्य समय दिएर आइदिनु भयो। अनि त्यसरी नै हाम्रो भाउजूलाई पनि धन्यवाद है। नानी घरमा बिरामी हुँदा हुँदै पनि यसरी हामीसँग है, मन त घरमै भए पनि अब उपस्थिति यहाँ दिनुभयो, यसको लागि तपाईँलाई धन्यवाद चढाउँदै र विशेष भाउजू हाम्रो दुईजना उसलाई चाहिँ फोटो ल, म चाहिँ हाम्रो पुर्बुङ समाजको चाहिँ सचिव हो। र यसरी फेरि पनि तपाईँहरू समक्ष
एकछिन, एकछिन हल्ला नगर्नु।
हामीले यो आयोजना चाहिँ किन गरेको भन्दा चाहिँ अब हामी पनि आजको दिनमा हामी पनि बाहिर बाहिर कता कता घुम्नु जानु सक्थ्यो है। र पनि हामीले चाहिँ विचार आयो कि अब महिनामा एकपल्ट भेट हुन्छौँ, तर त्यो मिटिङकै लागि मात्रै भेट हुन्छौँ हामी, त्यो होइन। तर हामी यसो बसेर हामी भेटघाट गरेर हाम्रो सरसल्लाह आदान प्रदान गरौँ है। अब यति बेला कसो के गुनासो हुन्छ, कसलाई दुःख परेको हुन्छ, यो सबैहरूलाई चाहिँ अब टाइम दिने चाहिँ यही दिनहरू हो। अब हामी अरू बेला त मिटिङ मात्रै भन्यो, हाम्रो मिटिङ के के गर्ने गयो। र यो दिनलाई चाहिँ सबैको सुझाव अनुसार चाहिँ हामीले यसरी यो पिकनिक खेल्नमा हामी सफल बन्यौँ। र यति भन्दै विशेष हाम्रो चाहिँ यो सानो समाज भए पनि काम चाहिँ धेरै नै गरेको छौँ। अब हामी 20-22 परिवारले यो बिएसएसँग मिलेर होइन, हाम्रो भिलेज डेभलपमेन्टको लागि अनि अन्य कति पनि हाम्रो प्लानिङहरू छ, त्यसमा यसरी नै तपाईँहरूले जसरी सहभागिता दिनुभएको छ, त्यसरी नै दिएर अघि बढाउँदै लानुको लागि पनि म तपाईँहरूसँग अनुरोध गर्दै फेरि पनि तपाईँहरू सबैलाई धन्यवाद भन्दछु। ल।
सन्जयले दुई चार शब्द।
होइन काका, भयो नि। भयो नि।
भनिदेऊ तिमी पनि।
के भन्नु? फर्स्ट अफ अल त सबैलाई है नमस्कार, ह्याप्पी रिपब्लिक डे सबैलाई है। हुन त अब व्यस्तता त सबैको त्यतिकै हो होइन, तर हामीले अब हिलरी साथीले भने चाहिँ आजको दिन चाहिँ सबैजनाले होइन आफ्नो दुःख पीडा सबैको आफ्नो आफ्नो छ, त्यो पन्छ्याएर आज यहाँ भेट्यौँ। म पनि ससुरालीमै थिएँ हो, मम्मीले होइन जानै पर्छ, किनभने यो क्लोजलीनेस चाहिँ क्या अब घरिघरि हुँदैन। स्पेसली म त अहिलेको नानीहरू याद गर्छु होइन, आफ्नो घरको पल्लोपट्टिको नानी को हो भन्ने पनि चिन्दैन। अन्त हामी चाहिँ यहाँ एकअर्कालाई होइन अब यसो जान पहिचान गर्ने, अलिक बेसी जान्नु पाउँछ क्या। अघि मैले साथीसँग पनि कुरा गर्दै थिएँ, यार कस्तो मजा लाग्यो मलाई आज, कसैको हातमा फोन छैन होइन, सबैजना गफ गरिरहेको, यहाँ अब दिदीबहिनीहरू आफ्नो गफ गरिरहेको देख्दाखेरि एउटा डिफ्रेन्ट माहौल हुँदो रहेछ क्या। मलाई चाहिँ यसमा साह्रो खुसी लाग्यो होइन। अन्त पकाएको छ के के हामीले हो, सबैजनाले अब मिठो भएन चाहिँ नभनिदिने हो, अझै उत्साह गरिदिने, नेक्स्ट टाइम कोर्सै गरेर आउँला बरु है। यति भन्दै फेरि पनि तपाईँहरू सबैलाई thank you very much. अन्त अस्तिको मिटिङमा पनि आउनु पाइनँ, म स्पेसली भन्न चाहन्थेँ कि यो हाम्रो माथिको समाजले पनि गर्दाखेरि क्याम्प मिटिङ प्लस धन्यवाद थियो। मैले फोन पनि गरेको थिएँ साथीलाई, साथी म आउनु पाउँदिनँ रहेछु, फेरि अब घरबाट हिँड्ने पनि त्यस्तो हुनुहुन्न, अन्त सकिनँ र आज आएँ, अस्ति नआएको खण्डमा चाहिँ माफी पाऊँ सबैलाई है। फेरि अब नेक्स्ट मिटिङ जहिले हुन्छ अलिकति एडभान्समा भयो भने डेफिनेटली आउनेछौँ। अनि भावी हाम्रो प्रोग्राम्सहरू पनि छ है, त्योहरू पनि हामी यो सकेर एकदम फुलफिल गर्नेमा लाग्नुपर्छ है। Thank you सबैलाई।
र अझै पनि कसैले यसो केही भन्नु चाहन्छ भनेदेखि कस्तो लाग्यो आजको दिन है, कोही छ भनेदेखि
आफ्नो कसैको केही अनुभवहरू हुन्छ, सेयरिङहरू हुन्छ हो, भन्नु पायो आज।
सेयरिङ झन् मजा आउने है।
हो त, हो त।
म त उयो रुमाल लुकाउने खेलेको जस्तो पो लाग्दैछ यसरी क्या, पहिला सानोमा खेल्थ्यो।
माइजूहरू।
त्यो दिन चाहिँ कहाँ पुग्यो फेरि रुमाल लुकाउने दिन?
अब त यसरी
होइन।
कुरा चाहिँ आउँछ, अब मैले के भन्नु पर्ने?
तपाईँलाई यो उपस्थितिको लागि नै सबभन्दा हामी है धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँ यसरी बिमार अस्वस्थ हुनु भएर पनि अब तपाईँ जुठो बारिराख्नु भएको छ, अस्वस्थ हुनुहुन्छ, छ्यामाको प्रेसरै एकदमै फ्लक्चुएट भएछ, वेट पनि पुरा लस भएछ छ्यामाको। र पनि त्यस्तो समयमा पनि हामीले अलिकति एडभान्समै भन्न पाएको थियौँ। त्यसले गर्दाखेरि चाहिँ छ्यामाले आजको दिन हामीलाई टाइम दिनुभयो। यो एउटा यो समय चाहिँ अब एकदमै है हाम्रो एकदमै बहुमूल्य रहनेछ तपाईँको उपस्थिति चाहिँ। विशेष गरेर अब एउटा आदर, you are respected अब है, हाम्रो समाजबाट चाहिँ तपाईँहरूलाई पूर्ण रूपमा हाम्रो आदर छ, रेस्पेक्ट छ। र तपाईँले पनि आउने नयाँ पिँढीहरूको लागि आजको दिन 26 जनवरीको दिन अब त्यस्तो खास होइन, हामी एउटा अघि भाइहरूले भनिहाल्नुभयो, हाम्रो एउटा आत्मीयता र एकताको लागि यसरी नै जुट्नेछौँ। अरू बेला सबै आफ्नो आफ्नो व्यस्ततामा हुन्छ, कोही कहाँ छ। सबभन्दा म यसको माया लागिरहेको थियो, कहाँ कति टाढामा थियो, म आउनै सक्दिनँ होला बडा भनेर उसले मेसेज पनि गरेको रहेछ। तर पनि जसरी पनि यो त हाम्रो अगाडि नै प्लान भएको हो, आइज न, तँ आउनु सकिनेछ भने पनि तँ त काम गर्ने मान्छे हो, घरको बुहारी आपाहरूलाई पठाइदेऊ भन्दाखेरि होइन म आफै पनि आउँछु, बरु म काम क्यान्सल गरेर पनि आउँछु भने यो एउटा हाम्रो यो भित्रको एउटा प्रेम देखिन्छ नि त है। त्यो अब त्यो भन्नु सक्दैन मान्छेले चाहिँ कस्तो हुन्छ भने, कतिले चाहिँ अब ए, देखिरहेको मान्छे हो, गइरहेको ठाउँ त हो, भेटिरहेको मान्छे हो भनेर एउटा सिम्पल तरिकाले सोच्ने हुन्छ। तर आजको दिन हाम्रो एउटा जुन आत्मीयता छ, एकता छ, यो प्रेम चाहिँ आज यसरी झल्किन्छ।
ए, अरू निस्किनु पऱ्यो नि एक दुईजना अन्त। म एक्लो त मान्दैन होला अहिले फेरि। बाउपाटी आउट, नानीहरू बाउपाटी आउट, बाउपाटी आउट, नानीहरू।
साथीभाइ, म एकछिन ढिलो भएको त यहाँनिर बजाउनु थालिहालेछ नि हौ।
ल मजाले खाऊ है, अड्किन्छ है। हुन्छ। ल है, रेडी भइसकेको छ, एकछिन हराएको त। कस्तो मिस कल पनि नमारेको मलाई। थैत्तेरी। मजाले खाऊ है भाइ, एकदम मजाले। ल है साथीभाइ, अब चाहिँ खाना खानुपर्ने हुन्छ है त। तपाईँले बनाएको, तपाईँलाई कस्तो भयो?
मलाई चाहिँ मिठो लाग्यो।
दामी भएछ।
अरूलाई याद छैन है।
अहिले म चाखेर भन्छु नि।
अनि म जहिले पनि बनाउँदाखेरि आफूले बनाएको आफूलाई मिठो लाग्दिन्छ क्या। किन म 100% दिन्छु, अब सबैको टेस्ट त गर्नु सक्दिनँ, तर आफ्नो टेस्ट चाहिँ के है।
ऊ यहाँ भाउजूले छ दोकान पठाएको थियो।
हो यता।
ल है, मजाले खाऊ है।
ल
एकछिनमा खान्छ नि त खाना भने।
एकछिन हराएको म, आम्मामा, ठेट्टेरी गएर सुरु गरिहालेछ। ठेट्टेरी। ल है, अब चाहिँ भात खानुपर्ने हुन्छ हो। अब चाहिँ खानुपर्छ है। खै मेरो थाल? हुन्छ। चम्चीले खानुपर्छ। ल्याउ न, केही पनि हुँदैन। केही पनि हुँदैन। के भन्छ? के भन्छ? लु मलाई बेसी खानु हुँदैन, कम्ती खानु। पहिला चाख्छु कि, त्यहाँदेखि मात्रै ल। भयो। मासु हो, हालिदिनुहोस् न भाउजू। भयो, ग्रेभी हालिदिन्छु। भयो। हुन्छ। हजुर।
म चाहिँ आफै हाल्नु फेरि?
दाल खाँदिनँ म।
हो?
भयो, धन्यवाद।
आफै हाल्नु?
अब चाहिँ खानुपर्छ मजाले। जग्गा पो नभएको नभएको जस्तो लाग्यो त हौ। पलेटी कसेर अब।
लु सचिन, नुन पनि थपिहाल।
नुन खाँदिनँ ब्रदर। ल्याइदिउँ भात तपाईँलाई? ल्याइदियो गेस्टहरूलाई। हेर्नु, यति भरिमा सबभन्दा कम्ती खाने चाहिँ इल्लु नै है। सबभन्दा कम्ती खाने काका झन् कम्ती बिचरा। कम्ती खाने इल्लु।
हात लिइदिनुपर्छ अन्त के।
ल है साथीभाइ, अब चाहिँ रात पऱ्यो है, खानासाना पनि खायौँ।
लाइट छैन, लाइट छैन।
छैन नि।
मेरो चाहिँ केमा सिलगढी।
सो गाइस, तपाईँहरूले हेर्नुभयो होला मेरो भ्लग है, कस्तो लाग्यो कमेन्ट्समा बताउनुहोस् होला है। अनि हामीले चाहिँ छिटै छिटै बन्द गरेर आफ्नो आफ्नो घरतर्फ लाग्यो, किनकि जाडोको समय छ, प्लस तपाईँको अब बुढापाकाहरू हुनुहुन्छ, उनीहरू बेसी बस्नु पनि सक्नु हुँदैन है, किनकि जाडो पुरा हुँदैछ अहिले है। त्यही कारणले है, तपाईँहरूलाई कस्तो लाग्यो भन्नुहोस् होला है। र हाम्रो चाहिँ यो 3 इयर्स पुगेको छ है समाज है।
बेसी घर पनि छैन, 23-24 घर छ। नयाँ यसमा भर्खर एड पनि हुँदैछ है। सो हाम्रो समाज चाहिँ यस्तै छ है, तपाईँहरूले देख्नु नै भयो होला है। गाउँमा सबैसँग मिलमिलाप गरेर बस्नुपर्छ है। अरू बेला टाइम मिल्दैन, यति बेला हो नाचगान गरिराख्नुपर्छ है। मान्छेको लाइफ के हो कसो हो कसैलाई पनि थाहा हुँदैन है। आफ्नो जति नै व्यस्तता भए पनि अब एक दिनको लागि, दुई दिनको लागि चाहिँ आफ्नो अब घरकोमा परिवारहरूलाई त हामी टाइम दिन्छौँ दिन्छौँ है। यसरी समाजमा पनि एकखेप टाइम दिनुपर्ने हुन्छ है। सो तपाईँहरूलाई कस्तो लाग्यो मेरो भ्लग है, लाइक सेयर गरिदिनुहोस् होला है। अनि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् होला है। फेरि तपाईँहरूसँग चाँडै म नेक्स्ट भ्लगमा भेट्ने छु है। So love you all, take care and bye bye.
तिमी भएर अर्थ रह्यो मेरो सासको।